नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाको घरमा प्रेसर कुकर बम फेला, मचियो निकै ठुलो हंगामा, नेताहरूको भयो रुवाबासी। गोकुल प्रसाद बास्कोटाको घरमा शंकास्पद वस्तु बम भेटिएपछि सेनाको टोली पुग्दै आत्तिए नेकपा एमालेका नेता। दोलखामा अग्रता बढाउँदै नेकपा एमाले, पछ्याउँदै नेकपा माओवादी केन्द्र। माओवादी केन्द्रको दोहोरो स्वभाव, काङ्ग्रेससँग बार्गेनिङ गर्ने पुष्पकमल दाहाल प्रचण्डको संकेत। बाजुरामा काङ्ग्रेस सहमहामन्त्री बद्री पाण्डे भए निर्वाचित। नेकपा एमालेको नेता बास्कोटाको घरमा शंकास्पद वस्तु बम फेला परेपछि मचियो निकै ठुलो रोडाको। 5 वर्षमा स्वास्थ्य मन्त्री भएका 8 जना चुनावी मैदानमा, सबै भए पराजित। सदनको पहिलो बैठकमा एमसीसी विरुद्ध आवाज उठाउने ज्ञानेन्द्र बहादुर शाहीको चेतावनी। बाजुरा कबाट प्रदेशसभा सांसदमा समाजवादीका शाही विजय। नेकपा माओवादी केन्द्रका नेता भन्छन्, चुनावले फरक ढङ्गले सोच्न पाठ सिकाएको छ। चुनावपछि रोजगारी खोज्दै भारत जानेहरूको सङ्ख्या बढ्यो, नेपालमा भने नेताहरूलाई कुर्सीकै पिर। अबको सरकार काङ्ग्रेस र नेकपा एमालेको बन्नुपर्ने काङ्ग्रेसका नेता भूषालको भनाई। माओवादी बैठकमा मत बाजियो, वर्तमान गठबन्धनलाई निरन्तरता दिने कि वाम एकतामा जाने। काङ्ग्रेसकै नेतृत्वमा आगामी सरकार बन्ने सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। मुख्यमन्त्रीका आकांक्षीको काठमाडौँमा दौडधुप। स्याङ्जाको क्षेत्र नम्बर 2 मा काङ्ग्रेसका उपसभापति धनराज गुरुङ भए निर्वाचित। र देउबाको सन्देश बोकेर पूर्णबहादुर खड्का, माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डको निवासमा पावर सेभरिङका विषयमा भयो छलफल। प्रदेशको परिणाम सन्तोषजनक आए तापनि प्रतिनिधि सभामा नराम्ररी खुम्चिएको पुष्पकमल दाहाल प्रचण्डको ब्रिफिङ। दोलखामा नेकपा एमालेका शिवाकोटीको अग्रता, माओवादीका कार्कीसँग 1500 मतान्तरले अगाडि। सरकार गठनका लागि सबै विकल्प खुल्ला राख्ने नेकपा माओवादी केन्द्रको निर्णयले मचियो निकै ठुलो हैलाखैला, काङ्ग्रेस आत्तियो। उता माओवादी केन्द्रको दोहोरो स्वभाव भएको भन्दै काङ्ग्रेसले निकै कडा एक्सन लिन सक्ने। यता गोकुल प्रसाद बास्कोटाको घरमा बम भेटिएपछि निकै ठुलो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूले हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईँहरूमाझ निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र एउटा सानो लाइक पनि गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, पछिल्लो समय नेताहरूलाई लक्षित गरेर बोम प्रहार र बोम भेटिन थालेका छन्। दर्शकबिन, यसैबीच बिहान बिहान निकै मुटु हल्लिने खबर आएको छ। नेकपा एमालेका नेता तथा काभ्रेबाट निर्वाचित भएका सांसद गोकुल प्रसाद बास्कोटाको घरमा शंकास्पद वस्तु बम राखेको भेटिएको छ। भक्तपुरको लोकन्थल स्थित बास्कोटाको घरमा शंकास्पद वस्तु प्रेसर कुकर बम जस्तो देखिएको हो। घरको कम्पाउन्डमा प्रेसर कुकरमा राखिएको अवस्थामा बम जस्तो वस्तु भेटिएपछि प्रहरीको टोली घटनास्थल पुगेको छ। नवनिर्वाचित गोकुल प्रसाद बास्कोटा भने काभ्रे स्थित आफ्नै घरमा रहेका छन्। बिहान पसल जाने क्रममा छिमेकीले घरको पेटीमा प्रेसर कुकरमा शंकास्पद वस्तु देखिएपछि खबर गरेको बास्कोटाको स्वकीय सचिव नवराज ढकालले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला सो स्थानमा निकै ठुलो हंगामा मचिएको छ। पछिल्लो समय नेताहरूलाई लक्षित गरेर बोम प्रहार भएका छन्। कतै नेताहरूका घरमा समेत बोम भेटिन थालेका छन्। नेपाली सेनाको बम डिस्पोजल टोली नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाको घरमा पुगेको छ। आइतबार बिहान भक्तपुर स्थित बास्कोटाको घरमा शंकास्पद वस्तु फेला परेपछि बम भएको शंकामा सेनाको टोली पुगेको हो। शंकास्पद वस्तु भेटेको सूचनापछि प्रहरीको टोली उनको घरमा पुगेको थियो। प्रहरीले प्रेसर कुकर बमको आशंका गरिएको प्रहरी नेपाली सेनाको बम डिस्पोजल टोलीलाई बताएको छ। अबको केही बेरमा सेनाले डिस्पोजलको काम थाल्ने बताइएको छ। यसअघि 2076 को फागुन 28मा बास्कोटाको घरमा बम भेटिएको थियो। त्यति बेला बनिरहेको घरमा भएको बम विस्फोटबाट झ्यालका सिसा फुटेका थिए। बम विस्फोटमा संलग्न रहेको आरोपमा प्रहरीले नेत्रविक्रम चन्द, विप्लव निकट र 3 जनालाई पक्राउ गरेको थियो।
दर्शकबिन, पछिल्लो समय नेताहरूको घर र नेताहरूलाई लक्षित गर्दै बम प्रहार हुनुलाई तपाईँहरूले के भन्नुहुन्छ? अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। केही दिन अगाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भाषण गरिरहेको अवस्थामा बम प्रहार भएको थियो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रको दोहोरो स्वभाव देखिएको छ। काङ्ग्रेससँग बार्गेनिङ गर्ने प्रचण्डले सङ्केत देखाएपछि प्रचण्ड सहितका नेकपा माओवादी केन्द्रका नेताले नेकपा एमालेसँग मिल्ने सङ्केत गरेका छन्। उता नेपाली काङ्ग्रेस भने झस्किएको छ। गठबन्धनको बलमा निर्वाचन जितेको नेकपा माओवादी केन्द्रले सरकार गठन गर्ने काङ्ग्रेससँग बार्गेनिङ गर्न खोजिरहेको छ। शनिबार दिउँसो बसेको सचिवालय बैठकबाट सरकार गठनमा सबै विकल्प खुल्ला राख्ने भन्दै काङ्ग्रेससँग बार्गेनिङ गर्ने प्रचण्डले सङ्केत गरेका छन्। नेकपा काङ्ग्रेस, नेकपा एस लगायतको मतले 17 सिट जितेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 5 वर्ष कार्य सरकारमा आधा आधा कार्यकाल हुनुपर्ने र त्यसमा आफूले पहिलो प्रधानमन्त्री पाउनुपर्ने भन्दै पार्टीबाट सरकार गठनमा विकल्प खुल्ला राख्ने निर्णय गराएर बार्गेनिङ गर्न खोजेको बताइएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तमा शनिबार मात्रै चीन उडेको सन्दर्भ पारेर प्रचण्डले बैठकबाट सत्ता गठबन्धनको टुल्सका रूपमा विकल्प खुल्ला गरेका हुन्। एक्ला एक्लै निर्वाचनमा गएको भए माओवादी केन्द्रले 7 सिट पनि नजित्ने जित्ने अवस्था काङ्ग्रेसको मतबाट 17 सिट हात पारेपछि उसले काङ्ग्रेसलाई धम्क्याउन सुरु गरेका हुन्। यसअघि नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शुभकामना दिन गरेको टेलिफोनको सन्दर्भलाई पनि बाहिर ल्याएर काङ्ग्रेसलाई झड्का दिन खोजेका थिए। नेकपा यसले सत्तारूढ दल गठबन्धन दलको नेतृत्वमा नयाँ सरकार बन्नुपर्ने र नयाँलाई समर्थन गर्ने औपचारिक निर्णय गरिसकेको अवस्थामा नेकपा माओवादी केन्द्रले भने यस्तो निर्णय गर्नुलाई बार्गेनिङ तहको बढाउनु मात्र रहेको नेकपा यसका केही नेताहरूले बताएका छन्। बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनमा सोचे जति नतिजा नआएको टिप्पणी गर्दै काङ्ग्रेसले असहयोग गरेको आरोप पनि लगाएका थिए। प्रतिनिधि सभामा सोचे जति सिट नआएको बताएका थिए। हामीले गठबन्धन गरेर राम्रै नतिजा आउँछ भन्ने थियो, सोचे जस्तो सिट आएन, हामीले सोचे भन्दा 10-12 सिट कम आयो, काङ्ग्रेसबाट जति भोट ट्रान्सफर हुनुपर्ने हो भएन, बैठकमा बताइएको थियो। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेससँग मात्र नभएर जोसँग पनि सरकार बनाउन सक्ने खुल्ला भएपछि नेकपा माओवादी केन्द्र सहित सत्तारूढ दल गठबन्धनको अब औचित्य सकिएको बताइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 5 वर्षमा स्वास्थ्य मन्त्री भएका 8 जना चुनावी मैदानमा सबै पराजित लाजमर्दो हार हारेका छन्। 2074 सालको निर्वाचनपछिको 5 वर्षमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा मन्त्री र राज्यमन्त्रीको जिम्मेवारीमा 10 जना आएका हुन्, जसमध्ये अहिलेको निर्वाचनमा हालका मन्त्री भवानी प्रसाद खपुङ्गा र राज्यमन्त्री हिराचन्द्र केसी बाहेक सबैजना उम्मेद्वार बनेका थिए। निर्वाचनमा होमिएका 8 जना पूर्व मन्त्री र राज्यमन्त्री सबै पराजित भएका छन्। विवादका कारण स्याङ्जाको मतगणना ढिला भएको थियो। स्याङ्जा 2 मा पूर्व स्वास्थ्य राज्यमन्त्री पद्मा अर्याल चुनावी मैदानमा थिइन्। शनिबार साँझ स्याङ्जाको नतिजा आएको हो। दर्शक महानुभावहरू, मतगणनाको अन्तिम मत परिणाम अनुसार अर्याललाई नेपाली काङ्ग्रेसका उम्मेद्वार धनराज गुरुङले नराम्रोसँग पछारिदिएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डेले बाजुराबाट प्रतिनिधि सभा सदस्यमा विजय भएका छन्। सत्तारूढ दल गठबन्धनका साझा उम्मेद्वार पाण्डेले नेकपा एमालेका कर्णबहादुर थापालाई 5360 मतान्तरले पराजित गरेका छन्। बुधबारबाट सुरु भएको मतगणनाको आइतबार आएको परिणाम अनुसार पाण्डेले 31,798 मत पाउँदा नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा सुदूरपश्चिम प्रदेशका सह इन्चार्ज थापाले 26,284 मत प्राप्त गरेका छन्। 2064 पछि बाजुरामा काङ्ग्रेसले पहिलोपटक चुनाव जितेको छ। 2070मा 74मा नेकपा एमाले चुनाव जिते पनि पाण्डेले काङ्ग्रेसलाई बाजुरामा कमब्याक गराएका हुन्। बाजुरामा 2048, 56, 64मा नेपाली काङ्ग्रेसले जितेको थियो भने 51 र 70 र 74मा नेकपा एमाले जितेको हो। दर्शकबिन, पाण्डेले 2043 सालमा नेवी सङ्घबाट राजनीति थालेका थिए। 2047मा वाल्मीकि क्याम्पसमा इकाइ सदस्य र 2049मा इकाइ सचिवमा निर्वाचित उनी भएका हुन्।